सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा भइरहेको छ हात्तीको। कतार सरकारले हात्ती लिएर जान्छ अथवा जाँदैन, लिएर गयो भने चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्नको लागि कति समय लाग्ने हो? कतिपय जनप्रतिनिधिहरूले नै अझै विशेष गरी भन्नुपर्दा काठमाडौँका मेयर बालेन शाहले नै यो जनावरलाई यसरी बेच्न मिल्छ, लिन मिल्छ, लिएर के गर्ने हो टाइपका त्यो भाव झल्किने गरेर केही स्ट्याटसहरू आएको हामीले पायौँ। खास गरी के छ यसमा चाहिँ प्रक्रिया के भइरहेको छ? कतारले लिएर जान्छ अथवा जाँदैन, लियो भने चाहिँ कहिलेसम्म लिएर जानेछ, यति हो।
यो अब मिडियामा अथवा पर्सनल वेबसाइटहरूमा उहाँहरूले राखेको कुराप्रति मैले खासै केही भन्नु छैन, त्यो उहाँहरूको पर्सनल कुरा हो। यो राख्न पाउने हाम्रो नैसर्गिक अधिकार पनि हो। यद्यपि म कतारमा रहेको नेपाली राजदूतका हैसियतले म के भन्न चाहन्छु भन्दा यो कतारलाई दुईवटा राजदूत हात्ती उपहार स्वरूप दिनका लागि हामी आन्तरिक हिसाबले समझदारीमा पुगिसकेका कारणले परराष्ट्र मन्त्रालयबाट 3 जनाको विज्ञ समूह गएर हामीले दिएको उपहार दिएको हात्ती बच्न सक्छ सक्दैन, उसको लागि वासस्थान उपयुक्त छ वा छैन, हामीले दिएको हात्ती हामी नेपालबाट कहिलेकाहीँ घुम्न जाँदा हेर्न पाउने गरी जीवन्त रहन्छ रहँदैन भन्ने कुरालाई मध्यनजर गरी त्यहाँ जूमा बनाइएको जुन वासस्थान छ त्यसको अध्ययन गर्नुभएको छ र उहाँहरूले केही सुझाव पनि दिइसक्नु भएको छ। त्यसैले त्यो सुझाव कार्यान्वयन पनि भइसकेका हुनाले हामीले दिएको हात्तीहरू त्यहाँ जीवन्त रहन्छन् र उनीहरू चाहिँ सकुशल रहन्छन् भन्ने खालको कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, एउटा कुरा। अनि दोस्रो कुरा, अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने सन्दर्भमा लिखित डकुमेन्टमा केही प्रक्रियागत कुरा बाँकी छन्। त्यसैले यो कतारको हाम्रो जत्तिकै कतारको पनि त्यत्तिकै जिज्ञासाको कुरा र उहाँहरूको आवश्यकताको कुरा पनि भएकाले हामी दुवैतर्फबाट छलफल गरेर यसलाई सकेसम्म चाँडै टुङ्गो लगाउनेछौँ। अहिले यसको ठ्याक्कै मिति यतिभित्र हुन्छ भनेर मैले भन्न सक्दिनँ। पत्रकार मित्रहरू, यहाँहरूलाई अवगत नै छ कि नेपालका सम्माननीय राष्ट्रपति महोदयको निमन्त्रणामा अरब राष्ट्रहरूबाट प्रथम पटक कतारका अमीर शेख तामिम बिन अहमद अल थानीले यही 2081 वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण सम्पन्न गर्नुभएको छ र यस अवसरमा नेपाल सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सहितको उपस्थितिमा नेपाल र कतारका तर्फबाट 8वटा सम्झौता तथा समझदारीहरू भएका छन् र यो भ्रमणका सन्दर्भमा म यहाँहरूलाई केही स्पष्ट पार्नुपर्ने कुराहरू जानकारी गराउन चाहन्छु। म राजदूतमा नियुक्त हुने क्रममा सङ्घीय संसदको संसदीय सुनवाई समितिमा नियमानुसार पेश गर्नुपर्ने कार्ययोजनामा मैले उक्त कार्ययोजनाको दोस्रो बुँदामा कतारबाट राज्य प्रमुखको उपस्थिति नेपालमा बनाउने, भिजिट बनाउने लक्ष्य राखेको थिएँ र आज मेरो त्यो कार्ययोजनाको दोस्रो बुँदा पुरा भएको छ र यस अवसरमा नेपालका सम्पूर्ण मिडियाकर्मी साथीहरू मार्फत म सबैलाई यो अवसरमा धन्यवाद तथा बधाई दिन चाहन्छु। यो भ्रमण पहिलो पटक मैले अमीरलाई भेट्दा जुन बेला मैले मेरो ओहदाको प्रमाणपत्रहरू पेश गरेँ त्यस बेला मैले नेपालको भ्रमणको निमन्त्रणा दिएको थिएँ र his highness अमीरबाट त्यस बेला now we are busy on FIFA World Cup, that's why it is not possible in 2022, but we will try in 2023 भन्ने यही वाक्यांश मैले सुनेको थिएँ र मलाई विश्वास थियो 2023 भित्र नै यो भ्रमण हुनेछ। यद्यपि अन्तर्राष्ट्रिय रूपका केही घटेका घटनाहरूका कारणले नोभेम्बर 6-7 का लागि तय गरिएको भ्रमण स्थगन हुन पुग्यो र तत्पश्चात फेरि प्रयत्न गर्दा अहिले यो भ्रमण सम्भव भएको छ र भ्रमणका क्रममा यहाँहरूलाई अवगत भइसकेको छ कि शिक्षा, संस्कृति तथा कला, शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान, युवा तथा खेलकुद, नेपालको महान्यायाधिवक्ता कार्यालय र कतारको सरकारी अभियोजन को बीचमा समझदारी, कूटनीतिक तालिम तथा शिक्षा, राष्ट्रिय समाचार समिति र कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी सम्झौता, नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार च्याम्बर बीच लगानी सम्बन्धी पुनः समझदारी, नेपाल उद्योग वाणिज्य महासङ्घ र जोइन्ट बिजनेस काउन्सिल बीच समझदारी सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी धेरैको जिज्ञासा रहेको घरेलु कामदार सम्बन्धी सम्झौता जो हुनुपर्ने त्यो भएन भन्ने खालको जिज्ञासा छ। सो सन्दर्भमा पनि यहाँहरूलाई स्पष्ट पार्न म के चाहन्छु भने कि हामी लामो समयपछि कतार र नेपाल बीचको यो श्रम सम्झौतालाई पुनरावलोकन गर्ने परिस्थितिमा पुगेका छौँ, किनकि बजारको मूल्य धेरै माथि पुगेको छ। तात्कालीन अवस्थामा श्रमिकका लागि गरिएका न्यूनतम सेवा शर्त र सुविधाहरू परिवर्तन गर्नुपर्ने अवस्था भएको छ एकातर्फ भने, अर्कोतर्फ पहिलो पटक कतारले घरेलु कामदार नेपालबाट लैजाने इच्छा राख्यो, जसका कारणले हामीले उक्त समझदारी पत्रलाई व्यापक रूपमा छलफल गर्नुपर्ने र त्यसलाई पछि पछुताउनुभन्दा केही समय ढिलो भए पनि सार्थक परिणाम दिने गरी नेपाली कामदारको पक्षमा हुने गरी त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने भएकाले हाललाई निरन्तर छलफल गरेर टुङ्ग्याउने गरी त्यो यसपटक हुन नसकेको बेहोरा पनि यहाँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्यान्वयनमा अथवा सञ्चालनमा नआएको सन्दर्भमा जिज्ञासा राख्नुभएको थियो र त्यस सन्दर्भमा कतार इन्भेस्टमेन्ट अथोरिटीका एसिया हेर्ने chief investment officer Faisal Thani Al Thani र मेरो बीचमा अन्तिममा भएको छलफलबाट म कतार फर्किसकेपछि उहाँहरूको समयको अनुकूलतामा त्यो दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय विमानस्थलका रूपमा एकातिर लुम्बिनीको महत्त्व छ भने अर्कोतिर पोखरा विमानस्थलको आफ्नो खालको महत्त्व छ। त्यो दुवै कुरालाई मध्यनजर गरी हामीले छलफल अगाडि बढाउनेछौँ। सम्भवतः आशा गरौँ दुई पक्ष बीचको समझदारीले ती दुईटा विमानस्थल पनि तत्काल कतार एयरवेजको सर्भिस सुरु गराउनका लागि हाम्रो प्रयत्न जारी रहनेछ। आशा गरौँ यो सम्भव छ। त्यस्तै गरी नेपालका तर्फबाट कृषि, ऊर्जा, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रमा लगानीका सम्भाव्यताहरूको कुरा उठाइएको छ र सो सन्दर्भमा नेपाल र कतार बीचमा एउटा उच्च स्तरीय समिति निर्माण गर्ने र उक्त समितिका मा छलफल गर्ने र वास्तविक सम्भाव्यताका विशेष क्षेत्रहरू कृषि, ऊर्जा र पर्यटन यो तीनटा क्षेत्रलाई फोकस गरेर यसमा के कसरी लगानी गर्न सकिन्छ त्यसलाई फाइनल गर्ने र अगाडि बढ्ने भन्ने खालको आदेश कतारका अमीरबाट भएको छ र त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि लगानीका तर्फ हाम्रो सकारात्मक बाटो अगाडि खुलेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी नेपालमा फेसबुक लगायत विभिन्न क्षेत्रमा मैले हेर्दा भ्रमणका सन्दर्भमा एउटा जिज्ञासाका रूपमा रहेको कुरा के देखियो भने कि नेपालले एक जोडी हात्ती कतारलाई उपलब्ध गराउने भनिएकोमा हात्ती आयो हात्ती आयो फुस्सा भन्ने खालको सम्म लेखिएको मैले पाएँ। यद्यपि यो सन्दर्भमा हामीले जुनसुकै सरकारले पनि अन्तर्राष्ट्रिय नियम कानुनको पालना गर्नुपर्ने हुन्छ। सो सम्बन्धी हामीले धेरै प्रक्रियाहरू पुरा गरेको भए तापनि अन्तर्राष्ट्रिय कानुनका पालनाका केही प्रावधानहरू नटुङ्गिएका कारणले हाललाई यो प्रक्रियागत रूपमा रहेको छ र हामी दुईटा देशको बीचमा ती कागजी प्रक्रियाहरू टुङ्ग्याएपछि मात्रै उपहार दिने सम्भावना अगाडि बढेको छ। यस सन्दर्भमा वन मन्त्रालयबाट समेत धेरै कुरा स्पष्ट भइसकेको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी जुन प्रकारले जे जे कुराहरू छलफलमा आएका तर नटुङ्गिएका छन् त्यसलाई म नेपालको प्रतिनिधित्व गर्ने एउटा राजदूतका हिसाबले कतारसँग समन्वयकारी भूमिका गरी नेपालको हितमा हुने गरी आगामी दिनमा बारम्बार ती कुराहरू उठाउँदै जाने मैले सोच गरेको छु र मेरो त्यो कर्तव्य अथवा जिम्मेवारी पनि हो। र यो भ्रमण सफल पार्नका लागि नेपालमा रहेका सरकारी तथा गैर सरकारी पत्रकार मित्रहरूलाई लगायत विभिन्न क्षेत्रबाट जुन उत्साहवर्धक हिसाबले सहयोग रह्यो, जसका कारणले भ्रमण सफल भयो। त्यसर्थ म यहाँहरू मार्फत यहाँहरू र अन्य सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मैले यो सफल भ्रमण पश्चात मेरो कर्तव्य बढेको महसुस गरी म बढी सिरियस भएको छु र आगामी 2 वर्षको मेरो कार्यकालमा बाँकी रहेका अधिकांश कामहरू पुरा गराउनका लागि मेरो प्रयत्न रहनेछ भन्ने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। धन्यवाद। यहाँहरूको कुनै जिज्ञासा भए पाऊँ।
जस्तो यो नेपालमा आउने विशिष्ट पाहुनाहरू, खास गरेर राजकीय भ्रमणमा सरकार प्रमुख अथवा राष्ट्र प्रमुख आउँदाखेरि अहिलेसम्मको हाम्रो अतिथिहरूलाई अभिनन्दन गर्ने परम्परा चाहिँ काठमाडौँ खुल्ला छ भन्ने भावमा काठमाडौँ महानगरले कलात्मक साँचो हस्तान्तरण गरेर स्वागत गर्ने परम्परा थियो। खास गरेर चीन र भारतका राष्ट्र प्रमुख अथवा सरकार प्रमुख आउँदाखेरि यो कुरा यो भइराखेकै प्रक्रिया हो। तर कतारी राजालाई यसरी किन त्यो हामीले चाहिँ भाव यो के भन्छ कलात्मक साँचो हस्तान्तरण गरेर स्वागत गरेनौँ? यो चाहिँ चुक्यो नि, तपाईँहरू किन चुक्यो?
यसमा के छ भने धन्यवाद प्रश्नका लागि, जिज्ञासाका लागि। यसमा के हो त भने कतिपय कुराहरू हामीले कार्यक्रमको मोडेल तय गर्दा दुईटा देशको बिचको आफ्नो आफ्नो प्रोटोकल छ, त्यो प्रोटोकललाई मध्यनजर गरी हामीले यो सबै कुरा पुरा गरेका छौँ र उहाँहरूको तर्फबाट यो जिज्ञासा रहने अवस्था छैन, किनभने हामी दुवै पक्षको समझदारीबाट के के कामहरू गर्ने नगर्ने भन्नेमा कतिपय कुराहरू दुइटैको प्रोटोकलका कारणले यो यसपटक हुन नसकेको र मलाई जहाँसम्म लाग्छ अमीर हिज हाइनेसबाट यो सन्दर्भमा कुनै गुनासो गर्ने अवस्था हामीले राखेका छैनौँ।
जस्तो यहाँ राजा आइसकेपछि कतिपय सर्वसाधारण स्तरबाट चाहिँ के प्रश्नहरू पनि उठेका छन् भन्दाखेरि एउटा कतार भनेको अहिले आर्थिक हिसाबले हेर्ने हो भने निकै अब्बल मानिन्छ, आर्थिक हिसाबले निकै सबल भएको देशलाई चाहिँ त्यहाँका राजाको नै भ्रमण भइसकेपछि अलिकति काठमाडौँभन्दा बाहिर पनि जान सकेको भए, अझै हिमालहरू देखाउन सकेको भए, धेरै पर्यटकीय सम्भावना बोकेकाहरू ठाउँ थिए, अति उत्तम हुने थियो। तर यो चाहिँ प्रोटोकलले नमिलेको हो कि अथवा चाहिँ उहाँको व्यस्तताले नभ्याएको हो कि भनेर जिज्ञासा थियो। अब हजुर त्यहाँको लागि महामहिम राजदूत हुनुहुन्छ, हजुरलाई जति अरूलाई थाहा हुँदैन, यहाँको सम्बन्धित मान्छेलाई सोध्यो भने पनि तपाईँ मार्फत नै यहाँ कुरा आउँछ, के हो खास गरी?
यसमा हाम्रो अपेक्षा पनि यहाँले राखे जस्तै के थियो भने अमीरको भिजिट नेपालमा आउँदा विभिन्न पर्यटकीय स्थलहरू घुमाउन पाऊँ, नेपालको भौगोलिक अवस्था, सांस्कृतिक अवस्था लगायतका धेरै कुराहरू जानकारी होस्, जसले गर्दा हामी नेपालीहरूको मनसँग उहाँको मन जोड्न सकौँ भन्ने हाम्रो अपेक्षा थियो। यद्यपि यहाँहरूलाई थाहा छ एकातिर यो मिडल इस्टमा नै एक प्रकारको अलि अशान्तिपूर्ण वातावरण छ, जसमा विश्व शान्तिका लागि कतारको सरकार अथवा अमीरको तर्फबाट समन्वयकारी भूमिका खेल्दै आइएको छ, जसका कारणले हामीले 3 दिनको समयको अपेक्षा गरेका थियौँ, तर उहाँहरूको व्यस्तताका कारणले छोटो भ्रमण भयो र यसपटक त्यो कुरा सम्भव भएन। हामीले पटक पटक निवेदन गरेका थियौँ। त्यसैले अपेक्षा गरौँ यस एकपटकको भ्रमणमा नै सबै कुरा सकिँदैन र यो कुरा फेरि फेरिको भ्रमणमा हामी पुरा गराउन प्रयत्नशील रहनेछौँ।
अर्को प्रश्न छ, कतारमा नेपाली श्रमिकहरू ठुलो उल्लेखनीय सङ्ख्यामा हुनुहुन्छ। त्यो र्याङ्किङकै हिसाबमा हेर्ने हो भने चौथो पाँचौँ नम्बरमा चाहिँ त्यति धेरै नेपालीहरू त्यहाँ गएर श्रम गर्छन्। उहाँहरूको एजेन्डालाई चाहिँ, उहाँहरूको श्रमलाई चाहिँ सम्मान गरेर त्यो एजेन्डा चाहिँ उठाउनु पर्ने थियो भनेर जिज्ञासा उठेका थिए। यद्यपि तपाईँले भनिसक्नु भएको छ हामी त्यसलाई लगिरहेछौँ, प्रक्रियामा छ भनेर। यो श्रमिकको लागि जो पनि कतारमा गएर श्रम गर्छन् उनीहरूको पक्षमा चाहिँ कहिलेसम्म निर्णय आउन सक्छ, कहिलेसम्म उहाँहरूले चाहिँ केही भए पनि राहत पाउन सक्नुहुन्छ, केही छ त्यस्तो?
प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस सन्दर्भमा के हो त भने हामीले हाम्रो नेपालको मात्र जिज्ञासा राखेर त्यो देशका लागि समस्या समाधान हुँदैन, किनकि कतारको जुन ल छ, लेबर लले के भनेको छ भने सबैलाई इक्वल राइट दिएको छ। आज कतारले नेपालीका लागि यति स्यालेरी दिने भनिरहँदा त्यही स्यालेरी अर्को देशको लागि पनि दिनुपर्छ र कतारको आफ्नो लमा चेन्ज गर्नुपर्छ, त्यसपछि मात्र के भने त्यो एक्टिभ हुन्छ। जसका कारणले के हो त भने एकातिर गएर अरू देशको सँग, जस्तो यहाँले भने चाहिँ इन्डिया, फिलिपिन्स, बङ्गलादेश, नेपाल मुख्य गरी यी देशहरूका त्यहाँ कामदारहरू बढी छन् र यो देशहरूको सबैको प्रयासले के त भने यो समझदारी पत्रमा पुग्नुभन्दा अगाडि के स्यालेरी लगायतका सुविधाहरू, जस्तो हाम्रो सधैँ उठाउँदै गरेको कुरा के छ भने पूर्णकालीन बिमा सुविधाको कुरा हामीले उठाएका छौँ। युएनको आइएलओ लगायतका मिटिङहरूमा पनि हामीले यो कुरा उठाएका छौँ। त्यसैले लेबर मैत्री अथवा लेबर फ्रेन्डली बनाउनका लागि के भने हाम्रो यो प्रयास निरन्तर रहनेछ। हामी चाहिँ यसपटक हुन नसकेमा थोरै दुखी छौँ। यद्यपि हाम्रो प्रयासले के छ भने अहिले थोरै चाहिँ दुखी अवस्था भए तापनि फेरि छलफलबाट हुने निष्कर्षले सबैलाई उत्साही बनाउनेछ।
अन्तिममा एउटा सानो प्रश्न, जस्तै तपाईँको अथक प्रयासपछि त्यहाँका राजा नै यहाँ नेपाल भ्रमण गराउनको लागि तपाईँ सफल हुनुभयो, यसमा साँच्चीकै तपाईँको एउटा निकै मेहनत नगरेको भए यो स्तरको भ्रमण हुँदैन थियो होला।
हस्,
तर नेपालमा सरकार अस्थिर छ, नेपालका राजदूतहरू कुन बेला नेपाल सरकारले फिर्ता बोलाउँछ यसमा कुनै उ छैन, त्यो टुङ्गो नै छैन। र तपाईँहरूसँग एक खालको कोर्डिनेसन भएर तपाईँले राजा नेपालमा ल्याइसकेपछि अब तपाईँहरूसँग केही संवाद भएको होला, पछि केही दीर्घकालीन प्लानहरू भएको होला र नेपाल सरकारको अस्थिरताले त्यहाँका राजदूतहरूलाई हेरफेरमा चाहिँ भयो भने चाहिँ कतिको समस्या हुन्छ यो सम्बन्धमा चाहिँ?
यहाँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो नीतिगत समस्या पनि हो हाम्रो। मलाई जहाँसम्म विश्वास छ, यो नेपालमा कतारका राजाको जुन भ्रमण भयो, यो भ्रमण आफैमा नेपालका लागि, कतारका लागि र अरब कन्ट्रीका लागि एउटा ऐतिहासिक भएको र म एउटा राजदूतको पदको जिम्मेवारी लिइसकेपछि मैले मेरो एक्सन प्लान अनुसार कार्य सम्पादन गरिरहेको अवस्था एकातिर छ भने अर्कोतिर यो भ्रमण सँगसँगै धेरै ढोकाहरू खुल्दैछन्। यदि मलाई पूर्णकालीन रूपमा अरू बाँकी 2 वर्ष छ त्यो काम गर्न दिइयो भने मैले बाँकी अवधिमा यी धेरै अधुरा रहेका कामहरू पुरा गर्न मलाई जति सहज हुनेछ भन्ने कुरा सरकारले बुझेको छ। त्यसकारण सरकार परिवर्तन भए तापनि म यहाँहरू मार्फतै के निवेदन गर्छु भन्दा नेपाल सरकारले यो फलानो राजदूत भन्दा पनि राजदूत सम्बन्धी स्पष्ट नीति बनाएर उसलाई पूर्णकालीन जति कालको लागि उसलाई तोकिएको 4 वर्षको हुन्छ, त्यो 4 वर्ष काम गर्न दियो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो हुन्छ। बरु यसलाई के गर्नु, कार्य सम्पादनका आधारमा उसलाई सच्याउन सुझाव दिने र उसलाई सचिन लगाउने र उसले देशको अहित हुने काम गरेको खण्डमा फिर्ता गर्ने पोलिसी बनाउनु पर्छ। र म मेरो व्यक्तिगत हिसाबले मलाई के विश्वास छ भन्दा सरकारले यो कतारसँगको जो अहिले हामी सम्झौता गरेका छौँ, उनीहरूको भिजिट भएको छ र त्यहाँको प्रचलनमा के छ भने यो राजकीय भ्रमणपछि उनीहरूले आफ्नो देशको जुन राजदूत हो उसको लागि पनि पदावधि सकिएपछि 1 वर्षसम्म थप्न सक्ने र अपेक्षा चाहिँ जुन राजदूतको कार्यकालमा राजकीय भ्रमण भएको छ त्यो अर्को देशको मित्र राष्ट्रको राजदूत पनि आगामी 1 वर्ष कम्तीमा पनि बसोस्, जसले गर्दा हाम्रा समझदारीहरू कार्यान्वयन गर्न सहज होस् भन्ने अपेक्षा सम्बन्धित राष्ट्रले पनि गरेको हुन्छ। यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र सचिवज्यू सबैले बुझ्नु भएको हुनाले मलाई विश्वास छ कि हामी यो जुन सम्झौता लगायतका काम गरेका छौँ, जुन छलफल गर्न बाँकी कामहरू छन्, यो कार्यान्वयन गर्नका लागि मलाई नेपाल सरकारले अवश्य पनि अवसर दिनेछ।
हजुर, हजुरसँग प्रश्न गर्दै गर्दा एउटा प्रश्न सोधिन भने एउटा केही न केही छुटेको जस्तो हुने भएर साथीहरूले पनि जिज्ञासा राख्नुभयो, तसर्थ मैले सोध्न चाहिहालेँ।
Thank you, thank you.
अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा भइरहेको छ हात्तीको। कतार सरकारले हात्ती लिएर जान्छ अथवा जाँदैन, लिएर गयो भने चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्नको लागि कति समय लाग्ने हो? कतिपय जनप्रतिनिधिहरूले नै अझै विशेष गरी भन्नुपर्दा काठमाडौँका मेयर बालेन शाहले नै यो जनावरलाई यसरी बेच्न मिल्छ, लिन मिल्छ, लिएर के गर्ने हो टाइपका त्यो भाव झल्किने गरेर केही स्ट्याटसहरू आएको हामीले पायौँ। खास गरी के छ यसमा चाहिँ प्रक्रिया के भइरहेको छ? कतारले लिएर जान्छ अथवा जाँदैन, लियो भने चाहिँ कहिलेसम्म लिएर जानेछ, यति हो।
यो अब मिडियामा अथवा पर्सनल वेबसाइटहरूमा उहाँहरूले राखेको कुराप्रति मैले खासै केही भन्नु छैन। त्यो उहाँहरूको पर्सनल कुरा हो। यो राख्न पाउने हाम्रो नैसर्गिक अधिकार पनि हो। यद्यपि म कतारमा रहेको नेपाली राजदूतका हैसियतले म के भन्न चाहन्छु भन्दा यो कतारलाई दुईवटा राजदूत हात्ती उपहार स्वरूप दिनका लागि हामी आन्तरिक हिसाबले समझदारीमा पुगिसकेका कारणले परराष्ट्र मन्त्रालयबाट 3 जनाको विज्ञ समूह गएर हामीले दिएको उपहार दिएको हात्ती बच्न सक्छ सक्दैन, उसको लागि वासस्थान उपयुक्त छ वा छैन, हामीले दिएको हात्ती हामी नेपालबाट कहिलेकाहीँ घुम्न जाँदा हेर्न पाउने गरी जीवन्त रहन्छ रहँदैन भन्ने कुरालाई मध्यनजर गरी त्यहाँ जूमा बनाइएको जुन वासस्थान छ त्यसको अध्ययन गर्नुभएको छ र उहाँहरूले केही सुझाव पनि दिइसक्नु भएको छ। त्यसैले त्यो सुझाव कार्यान्वयन पनि भइसकेका हुनाले हामीले दिएको हात्तीहरू त्यहाँ जीवन्त रहन्छन् र उनीहरू चाहिँ सकुशल रहन्छ भन्ने खालको कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, एउटा कुरा। अनि दोस्रो कुरा, अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने सन्दर्भमा लिखित डकुमेन्टमा केही प्रक्रियागत कुरा बाँकी छन्। त्यसैले यो कतारको हाम्रो जत्तिकै कतारको पनि त्यत्तिकै जिज्ञासाको कुरा र उहाँहरूको आवश्यकताको कुरा पनि भएकाले हामी दुवैतर्फबाट छलफल गरेर यसलाई सकेसम्म चाँडै टुङ्गो लगाउनेछौँ। अहिले यसको ठ्याक्कै मिति यतिभित्र हुन्छ भनेर मैले भन्न सक्दिनँ।
कतारका राजाको यति महत्त्वपूर्ण भ्रमण चाहिँ सफल हजुरले पार्नुभयो, त्यसको लागि हजुरलाई हार्दिक नमनसहित सगौरव सलाम अर्पण गर्दछु।
धन्यवाद हजुर।
नेपाल सरकार चाहिँ कतिको खुसी भएको पाउनु भएको छ? नेपाल सरकारले हजुरलाई यसबारेमा के कस्तो प्रतिक्रिया दिएको छ? सम्मानको वातावरण के कस्तो बनाएको छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो मात्रै मलाई यहाँको सपना जुन थियो त्यो पुरा भएको छ, हाम्रो पनि सपना पुरा भएको छ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय मिलाएर मसँग भेट्न आउनुहोस् भनेका हुनाले यो कार्यप्रति सरकार प्रमुखले नै मलाई त्यति भन्दा म अत्यन्त खुसी छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई समय मिलाएर भेट्न आउनुहोस् है भनेका हुनाले उहाँ पनि खुसी हुनुहुन्छ र सम्माननीय राष्ट्रपतिज्यू पनि त्यत्तिकै मैले उहाँलाई भेटेर कुरा गर्दा अत्यन्त उत्साही हुनुहुन्छ। त्यसैले यहाँले भने जस्तै सरकारले के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूको पालामा यो लेभलको भिजिट हुनु भनेको उहाँको लागि पनि एउटा ऐतिहासिक घटना हो। त्यसैले सरकारको सबै अङ्गहरू यसमा अत्यन्त खुसी भएको मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।